तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
अगाडि बढ्नु। जोरदार ताली प्लिज। यस, कृपया बस्नको लागि अनुरोध छ, यहाँ पछाडिको दर्शकले देख्नु भएको छैन है। अनि त्यसै गरी म
नारायण रूपैमानी, लर्के जवान करके नजर घायल बनाउने।
प्रस्तुतिमा जाँदैछौँ। मन बिनाको ठुलो कि
लाग्छ तबला आर्यनलाई एकै दिनमा पनि एकै दिनमा गाउँछन् त्यो। फेरि म आर्यनले गाउनेछन्, म यहाँबाट बिदा हुन चाहन्छु।
अध्यक्ष रामशरण पाठकज्यूलाई, त्यसै गरी सांस्कृतिक तथा मनोरञ्जन समितिका संयोजक सुभाष रेग्मीज्यूलाई तयारी भएर बसिदिनु हुन अनुरोध गर्दछु। अबको क्रममा म ढिलो नगरिकन सबैभन्दा पहिला आमन्त्रण गर्न चाहन्छु स्वागत ग्रहण गरिदिनु हुनको लागि। बोलाउ कि नबोलाउ? अझै जोडले भनिदिनु पर्यो। कसलाई बोलाउ? फेरि एकचोटि। ओके ओके, धेरै हुटिङ गरिरहनु भएको छ आज दिनभरि। टङ्क हाम्रो टङ्क बुढाथोकीज्यूले सुनिरहनु भएको छ। आज दिनभरिदेखि हाम्रो दर्शकहरू यहाँकै प्रतीक्षामा हुनुहुन्छ। ढिलो नगरिकन अब म स्वागत ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु आदरणीय टङ्क बुढाथोकी। प्लिज ताली ताली खड्खडाट जानु पर्यो प्लिज। त्यसै गरी अर्को भाइ अशोक दर्जी अनि एआर बुढाथोकी, सानो भाइ हुनुहुन्छ एआर बुढाथोकी।
स्टेजमा आमन्त्रणको लागि हार्दिक अनुरोध गर्दछु। आइसक्नु भएको छ उहाँहरू, प्लिज प्लिज। ओके, हेर्नुहोस्, अघिदेखिको हाम्रो प्रतीक्षा यतिखेर तपाईँहरू माझ हामीले पस्किसकेका छौँ। कृपया उहाँहरूलाई खाता अनि ब्याज लगाइदिएर स्वागत गरिदिनु हुन म रामशरण पाठकज्यू अनि सुभाष रेग्मीज्यूलाई अनुरोध गर्दछु। ओके प्लिज अगाडि बढ्नु। जोरदार ताली प्लिज। यस, कृपया बस्नको लागि अनुरोध छ, यहाँ पछाडिको दर्शकहरूले देख्नु भएको छैन है। अनि त्यसै गरी म आदरणीय राष्ट्रिय लोक तथा दोहोरी गायक मिलन लामाज्यूलाई पनि स्वागत ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अघि हामी हतार हतारमा थियौँ, मिलन लामाज्यू पनि हतार हतारमा हुनुहुन्थ्यो छिट्टो गीत गाउनको लागि। प्लिज मिलन लामाज्यूलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु, यतैबाट लिएर जान्छु। आउनुहोस् प्लिज, यतैबाट लिएर आउँदैछु है। जोरदार ताली उहाँलाई पनि। ओके, अशोक भाइसँग एकछिनपछि धेरै भलाकुसारी गर्ने भाइ सन्चै छौ?
सञ्जयजी,
अनि स्वर सुन्नुभयो? सबैजना नमस्ते।
सबैजनालाई नमस्ते।
ओके, एकछिनपछि दाइ अब टङ्क ज्यूहरू एकछिन आराम गर्नुहुन्छ एकछिनपछि। अनि यहाँ एकैछिन म यही सँगसँगै बसेँ, यहीँ बस त एकैछिन। यहाँ अघि हामीले चाहिँ टङ्क बुढाथोकीज्यूलाई पनि यहाँ मैले भन्छु, अघिदेखि हामीले अशोक भाइ आइसक्यो, अशोकको गीत पनि सुनायौँ। यहाँ सुनाउने मान्छे अर्कै थियो, उज्जवल भाइ हो, अर्कै भाइ, उसले सुनाउँदै थियो, एकचोटि सुनाइदेऊ न।
अघि तपाईँहरू सबैजना अशोक दर्जीको गीत भन्दै उफ्रिनु भएको थियो, उहाँले गाउनुभएको थियो त्यति बेला। भाइ फेरि एकचोटि
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। Thank you.
Thank you Ujjwal Bhusal भाइको नाम उज्जवल भूषाल, सिद्धिविनायक आवासीय माविमा कक्षा 4 मा अध्ययनरत छ। ओके हस्, हजुरहरू एकछिन आराम गर्नु होला। ओके, दुईजना यहाँ एकचोटि भाइ अङ्कमाल गर्ने रे। Okay, thank you very much. एकैछिनपछि हामी उहाँहरूको गीत सुनेछौँ। एआर, म एकैछिनपछि एआरलाई बोलाउँछु, एआर गएर बस्दै गर्नुहोस् है। एआर पनि यतिखेर भने म यहाँ समक्ष अर्को एउटा गायन प्रस्तुत गर्दैछु, हुन्छ?
गुनासो छ त्यसैले बाहिर निस्किसक्नु भएको छ, कृपया बस्दिनु होला। र यति बेला हामी बोलाउन चाहन्छौँ
जीवन घलान, प्लिज।
जोरदार तालीले स्वागत गरौँ उहाँलाई।
आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। रूपैमा नि नारायण रूपैमा Hello hello hello. मलाई धेरै माया गर न। आजलाई माया गर्ने धेरै नै हुनुहुँदो रहेछ। अब टङ्क दाइलाई म बोलाउन चाहन्छु, सबैले टङ्क दाइको लागि हल्ला चाहियो। अब टङ्क दाइलाई म बोलाउन चाहन्छु।
Okay, thank you so much. नमस्कार चितवन, सबैजना हजुरहरू यहाँ आउनुहुनेहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। माया गरेर यति धेरै समयसम्म कुरिदिनु भएको छ। मसम्म आजसम्मकै सबैभन्दा धेरै दर्शकको पनि हामीलाई हजुरहरू आउनुभएको भनेर जानकारी दिनुभएको छ। एकदमै खुसी लागेको छ, धेरै माया गरिदिरहनु भएको छ र माया हजुरहरूले दिनुभएको माया साथसाथै मैले गरेको मेहनत पनि हजुरहरूलाई मैले देखाइरहेको छु। आज अशोकले मेरो लागि ताली माग्ने भएका छन्, हो कि होइन? कुनै दिन यही ताली मैले अशोकको लागि मागेको थिएँ है अशोक। सो आज अशोकले मेरो लागि मागिरहेका छन्, एकदमै खुसी लाग्छ यो देखेर। एआरले पनि प्रगति गरिरहेका छन्, सानो नानीहरूलाई सिकाइरहेको छु नेपाली ड्रेस लाउनुपर्छ है भनेर धेरै स्टेजमा ल्याउनुभन्दा अगाडि प्रयास गरेको छु नेपाली ड्रेस भनेको के हो र त्यसैले प्रायः म आफै पनि नेपाली ड्रेस युज गरिरहेको छु उहाँहरूलाई बुझाउनको लागि। सो सबैले एकचोटि ताली बजाइदिनु हुनेछ। नेपाली संस्कृति, नेपाली पोसाक, सबै कुरा नेपालीमै, नेपाली कलाकार, सबै कुरा नेपाली नै हामी नेपालीलाई मनपर्ने हुन्छ। यो माहौलबाट विशेष गरेर हामीलाई अशोक दर्जी बाबुको घर निर्माण गर्दा सहयोग गर्नुहुने सम्पूर्ण नेपाली ठुलो मन बनाउनु हुनेहरूलाई सम्झँदै अब हामी प्रस्तुतिमा जाँदैछौँ। मन बिनाको धन ठुलो कि
लाग्छ टपरा आर्यनलाई एकै दिनमा पनि एकै दिनमा गाउँछन् त्यो। फेरि म आर्यनले गाउनेछन्, म यहाँबाट बिदा हुन चाहन्छु।
जाने दुनियाँलाई निहाल्ने त मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। अशोक केही भन्नु छ प्रस्तुतिभन्दा अगाडि हामीलाई सहयोग गर्नुहुने सम्पूर्णको लागि?
रूपक दाइले मलाई पहिले बाटोमा गाउँदाखेरि उठाएर लिएर कपाल काटेर अनि नुहाइदिएर लुगा नयाँ किनिदिएर गर्नुभएको छ। रूपक दाइको लागि thank you, अनि टङ्क दाइलाई पनि thank you, सबैलाई thank you.
Okay, सबैजनाले एकचोटि अशोकको लागि ताली बजाइदिनुहुन्छ र हामी प्रस्तुतिमा जानेछौँ।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.